हेलो।
ओके, नमस्ते साथी हो। सो आजको भिडियोमा चाहिँ हामी vectorically compound angle cos A minus बीको formula, cos A plus बीको formula prove गर्न गइरहेको छौँ। सो सुरुदेखि लास्टसम्म भिडियोलाई पुरै हेर्नु है। So let's go. So हामीलाई चाहिँ क्वेसन एक्जाममा यसरी सोध्छ, कस ए माइनस बीको फर्मुला चाहिँ प्रुभ गर भन्छ, तर कसरी भन्दा भेक्टर मेथड युज गरेर, त्यसलाई नै भेक्टोरिकल्ली भने, ठिक छ। कस ए माइनस बीको formula cos A cos B plus sine A sine B हो। अब यो कुरा प्रुभ गरेर भेक्टर युज गरेर अब कसरी गर्ने सुन्नु। सो सबभन्दा पहिला एउटा डायग्राम बनाऊ। यो एक्स एक्सिस हो, ठिक छ। अब यो एक्स एक्सिस लिनुको सट्टा तपाईँले why axis लिएर वाइ एक्सिसमा पनि बनाउन सक्नुहुन्छ, तर अहिलेलाई बुझ्न सजिलो होस् भनेर अब जे गर्न पनि पाउनु, मैले चाहिँ एक्स एक्सिस लिएँ, ठिक छ। यो एक्स एक्सिस लिने हो र एउटा भेक्टर लिएँ मैले। अब यहाँ अलिकति फिगर गज्याङ गुजुङ देखेला होइन, अलिकति यसलाई यस्तो गरेर उता लगाउँ। यो यतापट्टि यो चाहिँ आर वान भेक्टर हो अनि उयो चाहिँ आर टू भेक्टर हो भने मैले दुईवटा यो एक्स एक्सिसमा दुईवटा भेक्टरहरू, एउटा आर वान भेक्टर यताबाट यता आइरह, एउटा आर टू भेक्टर यताबाट यता आइरह भने यो दुईवटा बिचको एङ्गल ए माइनस बी कसरी लेखेँ पहिला त्यो बुझौँ। हेर्नु है, मैले के गरेँ भन्दा ऊ यहाँदेखि यहाँसम्मको जुन टोटल एङ्गल छ यसलाई ए माने, ठिक छ। अनि यहाँदेखि यहाँसम्मको जुन टोटल एङ्गल छ त्यसलाई बी माने भने यो टोटल एबाट यता नहेर्नु, यो टोटल एबाट अगर मैले बीलाई घटाइदिएँ भने यो एङ्गल आउँछ नि, यो ए माइनस बी हो, ठिक छ। अब कुरा बुझ्नु, यो आर वान र यो आर टू भेक्टर मानेपछि यो कुनै एउटा कोअर्डिनेट होला, यो पनि कुनै एउटा कोअर्डिनेट होला, यो भेक्टरमा पर्ने कुनै एउटा कोअर्डिनेट होला, ठिक छ। त्यो कोअर्डिनेट चाहिँ मैले पोलार फर्ममा लिएँ। पोलार फर्ममा लिने भने के भन्दा यो कोअर्डिनेट त समथिङ एक्स कमा वाइ हो नि, यो पनि कुनै something x two comma y two हो नि। यो एक्स टू र why two, x र वाइ लिनुको सट्टा मैले के गरेँ भन्दा यही कोअर्डिनेटलाई चाहिँ ट्रिग्नोमेट्रिक फर्ममा लेखेँ। भनेको मतलब यहाँ मैले एक्स र वाइ नलेखेर के लेखेँ, कस र साइनको टर्म्समा लेखेँ भने यो आर वान भेक्टरलाई चाहिँ मैले आर वान कस ए र R one sine A comma zero कसरी लेखेँ बुझ्नु। यो आर वान भेक्टर छ नि, आर वान भेक्टर उयो भेक्टर, यो आर वान भेक्टरले उयो एक्ससँग बनाएको एङ्गल के छ टोटल ए हो नि। त्यही भएर यहाँनिर थिटा लेख्न पाइँदैन, फर्मुला चाहिँ एक्चुअलमा R one cos theta R one sine theta comma zero हो, तर थिटाको ठाउँमा यहाँ आर वान भेक्टरले एक्स एक्सिससँग बनाएको एङ्गल ए भएको भएर यहाँ ए लिएँ। त्यसै गरी यहाँ साइन पनि ए लिएँ अनि कमा जिरो, किनकि हामी जेड एक्सिससँग पनि डिल गर्दैछौँ भनेर बुझाएको हो। त्यही माथि साइनको फर्मुला प्रुभ गर्नको लागि, साइन ल प्रुभ गर्नको लागि पनि यो जिरो चाहिन्छ, ठिक छ। सो बुझ्नु अहिलेलाई मैले के गरेँ भन्दा यही कोअर्डिनेटहरूलाई चाहिँ केमा रिप्रेजेन्ट गरेँ, पोलार फर्ममा रिप्रेजेन्ट गरेँ अथवा भनौँ ट्रिग्नोमेट्रिक फर्ममा रिप्रेजेन्ट गरेँ। त्यसै गरी आर टू भेक्टर छ नि, यो आर टू भेक्टर, यो आर टू भेक्टरले पनि यो एक्स एक्सिससँग बनाएको एङ्गल बी हो नि, हो यो एङ्गल बीलाई लिने हो भने यो आर टू कस बी र R two sine B comma zero हुने भयो। हो यो दुईवटा पोलार कोअर्डिनेट्सहरूको अब हामी डट प्रोडक्ट निकाल्छौँ। यो प्रोसेस हो, यो प्रोसेस असो एक्जामभन्दा अगाडि याद गरेर जानु, ठिक छ। हामी के गर्छौँ भन्दा यसको डट प्रोडक्ट्स निकाल्छौँ आर वान भेक्टर आर टू भेक्टरको भने आर वान भेक्टर र आर टू भेक्टरको डट प्रोडक्ट निकाल्दा आर वान भेक्टरको कोअर्डिनेट यो छ, आर टू भेक्टरको कोअर्डिनेट यो छ, बिचमा डट, ठिक छ। अब त्यो गर्दा आर दुईटा भेक्टर्सहरूको डट प्रोडक्ट निकाल्नको लागि हामी के गर्छौँ, फर्स्टको टर्म लेख्छौँ, त्यसपछि सेकेन्डको टर्म लेख्छौँ, दुईटालाई मल्टिप्लाई गर्छौँ। भन्दा आर वान कस ए र आर टू कस ए को डट गर्दा आर वान आर टू सँगै कस ए र कस बी यता, त्यसपछि बिचमा प्लस साइन, प्लस साइन लेखिसके फेरि अब आर वान साइन ए र आर टू साइन ए को डट गर्दा आर वान र आर टू सँगै साइन ए र साइन बी यता, त्यसपछि जिरो र जिरोको डट त जिरो हुन्छ। अब यहाँ प्लस जिरो लेख्नु सट्टा मैले लेखिनँ र यसलाई इक्वेसन वान मान्नु। त्यसपछि सिमिलरली भनेर अब कुरा बुझ्नु, हामीलाई चाहिएको कस ए माइनस बीको फर्मुला हो नि, त्यसको लागि हामीले आर वान र आर टू एउटा कुरा चाहिएको भएर निकालिराख्यौँ। अब हामी के गर्छौँ भन्दा यो आर वान भेक्टर र आर टू भेक्टरको बिचमा जुन बनेको एङ्गल ए माइनस बी छ नि, त्यो ए माइनस बी एङ्गल निकाल्नको लागि हेर्नु यो कस थिटाको एउटा फर्मुला छ, cos theta is equal to A vector dot B vector divide by AB भन्ने। यो फर्मुला जब कुनै दुईटा भेक्टर्सहरूको बिचमा एङ्गल थिटा बनेको छ ए भेक्टर र बी भेक्टरको होइन भने यो ए भेक्टर र बी भेक्टरको बिचमा एङ्गल बनेको थिटा छ भने हामीसँग एउटा फर्मुला छ cos theta is equal to A vector dot B vector divide by AB। तर यो आर वान भेक्टर र आर टू भेक्टरको बिचमा एङ्गल बनेको छ र एङ्गल चाहिँ ए माइनस बी छ न कि थिटा भने अब यो ए भेक्टर र बी भेक्टरको ठाउँमा के हुन्छ, आर वान भेक्टर र आर टू भेक्टर, र यो थिटाको ठाउँमा के हुने भयो, अब थिटाको ठाउँमा ए माइनस बी हुने भयो भने कस ए माइनस बी जुन थिटा छ त्यसको ठाउँमा ए माइनस बी भने के हुने भयो, ए भेक्टर र बी भेक्टर भए जस्तै यहाँ R one vector dot R two vector divide by R one भेक्टरको magnitude र R2 भेक्टरको म्याग्निट्युड, किनकि ए र बी लेख्नु छ त ए भेक्टरको म्याग्निट्युड र बी भेक्टरको म्याग्निट्युड लेख्नु एउटा कुरो भने यो R2 भेक्टरलाई उता मल्टिप्लाई गर्ने हो भने यो मैले भने त यो R1 भेक्टरलाई म्याग्निट्युडलाई त म R1 पनि लेख्न मिल्छ, R2 भेक्टरको म्याग्निट्युडलाई मैले R2 लेख्न पनि मिल्छ नि। भने मैले यो R1 भेक्टरको म्याग्निट्युड र R2 भेक्टरको म्याग्निट्युडलाई उता मल्टिप्लाई गर्ने हो भने R1 R2 cos A minus B हुने भयो र यता के बच्ने भयो? R1 vector dot R2 vector बच्ने भयो र यसलाई मैले इक्वेसन 2 माने। अब यसपछिको स्टेप हामी गर्छौँ। ओके, सो यसपछि हामीले के गर्न सक्छौँ भन्दा हामीले जुन इक्वेसन 1 र 2 बनायौँ, एकताल यसलाई हेर्नु। इक्वेसन 1मा के छ? R1 vector र R2 भेक्टरको डट प्रोडक्ट यो छ, तर इक्वेसन 2ले पनि के दियो? R1 vector र R2 भेक्टरको डट प्रोडक्ट यो दियो भने यो इक्वेसन 1 र इक्वेसन 2को दुइटैलाई इक्वल गर्न मिल्यो। किन मिल्यो? किनकि यो पनि R1 vector dot R2 vector हो, यो पनि R1 vector dot R2 vector हो भने दुइटैलाई इक्वल गर्दा R1 vector R2, R1 vector के अरे R1 R2 cos A minus B यता, त्यो भनेको के हुन्छ? R1 R2 cos A cos B plus R1 R2 sine A sine B हुन्छ, ठिक छ। अब यो R1 R2 यतै छ, कस ए माइनस बी यतै छ, यो दुइटैबाट R1 र R2 common तान्ने हो भने यहाँ बच्छ cos A cos B plus sine A sine B। यो र यो चट चट काट्ने हो भने के बच्छ यहाँ? Cos A minus B equal cos A cos B plus sine A sine B र यही नै हाम्रो रिक्वायर्ड सोल्युसन हो। सो यसरी के गर्न सक्नुहुन्छ तपाईँले? कस ए माइनस बीको फर्मुला प्रुभ गर्न सक्नुहुन्छ। सो अब नेक्स्ट भिडियोमा हामी भेट्छौँ कस ए प्लस बीको फर्मुलाको साथमा।